बस्नु हुँदैन। मैले के का लागि घरमा बस्नु छ र? जब मैले दान गर्दा पनि भएन, पितृ तर्पण गर्दा भएन, पितृ पूजा गर्दा भएन भने मैले के का लागि घरमा बस्नु छ र? मैले बाँच्नु उचित छैन, मैले मर्नुपर्छ भनेर आत्मदेव ब्राह्मणलाई ग्लानि भयो, मर्नका लागि भनेर जङ्गलमा जान लागे। हेर्नुहोस्, जो व्यक्तिले काम गर्दा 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 फलीभूत हुँदैन नि, अन्तिममा उसले सोच्छ मैले मर्नु सिवाय अर्को छैन भन्ने निर्णय गर्छ। हेर्नुहोस्, अन्तिमको गन्तव्य भनेको मरण हो, मृत्यु हो। ध्रुव सत्य के हो भनेर कसैले भन्छ भने ध्रुव सत्य भनेको मृत्यु हो। मृत्युभन्दा ध्रुव सत्य अर्को पाउन सकिँदैन। त्यही भएर मृत्यु भनेको ध्रुव सत्य हो। आत्मदेवले पढेर विद्वान भए तापनि आज मर्नका लागि गए जङ्गलमा। हेर्नुहोस्, किन? सन्तान भएन, धन दान गर्दा पनि भएन, आज गौदान गर्दा पनि भएन, भूमिदान गर्दा पनि भएन, सुनदान गर्दा पनि भएन, केही गर्दा नभएपछि आत्मदेव ब्राह्मणले मर्ने निर्णय गरे, जङ्गलमा जान लागे। अब के गर्ने? बिचरा जङ्गलमा गए, मध्य 12 बजेको समय भयो। अब त मर्नु पर्यो भनेर गएका बिचरा तिर्खा लागेछ। त्यति बेला पानी नखाँदा पनि हुन्थ्यो नि, तर मनले मानेन गए कुवामा, हातमा जल उगाएर भन्न लागे, प्रभु मैले के गल्ती गरेर आज यो अपराध मैले के गरेर यो दुःख मैले प्राप्त गर्नु पर्यो? प्रभु के गल्ती गरेँ मैले? हे भगवान, मैले गल्तीको प्रायश्चित्तका निमित्त अनेक प्रकारका कर्म गरेँ, तर मलाई सन्तानविहीन किन बनाउनु भयो परमात्मा? हे भगवान, अनुनय विनय गरे, रुन लागे, आँखाभरि आँसु भयो। सज्जन हो, जसका घरमा सन्तान छैन नि त्यो व्यक्तिलाई ठुलो पीडा परेको हुन्छ। मिठो खान पाएर के गर्नु र, राम्रो लाउन पाएर के गर्नु र, बरु खान नपाओस् रे। घरमा सन्तान भयो भने त्यो खान नपाउनुको दुःख पनि भुलिदिन्छ रे, लाउन नपाउनुको पनि दुःख भुलिदिन्छ रे। तर घरभरि खाना पनि मिठा मिठा पाएका छन्, लाउन पनि राम्रा पाएका छन्, तर घरमा न त छोरा न छोरी, आज त्योभन्दा पीडा अर्को के हुन्छ र? एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु ल राधे राधे। बिचरा आत्मदेव ब्राह्मण रुँदै रुँदै हातमा पानी उगाउनु भयो, पिउन पनि सक्नु भएन, छोड्न पनि सक्नु भएन। त्यति बेला एकजना यति भनेका सन्यासी आउनु भएछ। परैबाट हेर्नुभयो, अब त हातमा जल बोकेका छन्, न खाएका छन् न तल छोडेका छन्, आँखाबाट अश्रुधारा बगिरहेको छ, धरधरी रोइरहेका छन्। ब्राह्मण रोएको देखेर ती ब्राह्मणलाई चित्त बुझेन। सन्तले भन्न लागे, कथा हाम्रो ऋषि विप्रत्व काते चिन्ता बलियसी वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारण। बिचरा सन्तको पनि आँखा रसायो अरे। हेर्नुहोस्, त्यति बेला सन्तले सोध्नुभयो, कथम रोदिषि विप्रत्वम, हे ब्राह्मण, हे बाबु, तिमी किन रोएका, के भयो? हेर, काते चिन्ता बलियसी, के चिन्ता पर्यो तिमीलाई? भन, वद त्वं सत्वरं मह्यं, बताऊ सत्य कुरा के हो? स्वस्य दुःखस्य कारणं, तिम्रा दुःखका कुरा के हुन् भन बाबु भनेर बिचारै नै ब्राह्मणले भन्न लागे। सन्तले जब भन्न लागे त्यति बेला झन् ठुलो ठुलो स्वरमा रहेर भन्नु रुन लागे, झन् ठुलो स्वरमा रोए। अब त झन् आँखाभरि आँसु भयो। किन? सन्तानको पीडा छ। धनवान भएर पनि भिक्षावृत्ति छोडेका थिएनन्, आफ्ना कर्मलाई परित्याग गरेका थिएनन्, कमसेकम भगवानले पनि त हेरिदिएको भए हुन्थ्यो नि। अब त मनमा चिन्ता परेर रोइरहेका ब्राह्मणले भने, किं ब्रवीषि दुःख पूर्व पापेन संस्थिता मदीयं पूर्वजातोष कवोष्णमुपभुञ्जते। प्रभु, किं ब्रवीमि ऋषे दुःखम, म कसरी बताउँ तपाईँलाई मेरा दुःखका कुरा? हे ऋषि, म कसरी भनौँ? पूर्व पापेन संस्थित, मैले त पूर्व जन्ममा सबै पापै पाप मात्रै गरेको रहेछु, मैले पुण्य कुनै कर्म गरेको रहेनछ, मैले त सबै पापै पाप मात्रै गरेको रहेछु। प्रभु, मैले पाप गरेको रहेछु। मदीया पूर्वजातोयं, न त मेरा पितृ खुसी भए न मेरा देवता खुसी भए। मैले आज पितृलाई पनि कवष्णम जल प्रदान गरेँ, देवताको पनि पूजा गरेँ, न मेरा देवता खुसी न मेरा पितृ खुसी। म जस्तो अभागी को छ र प्रभु, म जस्तो अभागी को छ र? प्रजा दुःखीन शून्योहम प्राणम त्यक्तमिहाम गताः। प्रभु, त्यही भएर आज दुःख पाएर सन्तानका दुःखले गर्दा, सन्तान नभएका कारणले गर्दा म मर्न भनेर आएको भन्ने बित्तिकै त छक्क परे बिचरा ऋषि। हेर्नुहोस्, छक्क परे। अब के भन्नु, कसो भन्नु, त्यति मात्रै कहाँ र? त्यति बेला यिनीहरूले भने, धिक् जीवितं प्रजाहीनं धिग्गृहं च प्रजा विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्तति विना। प्रभु, धिक्कार छ मेरो जीवनलाई। जब मेरा घरमा सन्तानै छैन भने मैले के का लागि बाँच्नु पर्यो? मैले के का लागि जिउनु पर्यो? जब घरमा सन्तानै छैन भने के का लागि मैले बाँच्नु पर्यो? प्रभु, मेरो जीवनलाई धिक्कार छ। धिक्रो गृहम च प्रजा बिना, मेरो घरलाई धिक्कार छ। जब सन्तति नै छैन भने मैले ठुलो घर बनाएर बस्नुको के औचित्य भएन? मेरो घरलाई धिक्कार छ। अब त धिक्धनम चान पत्यस्य, मैले दुःख गरेर कमाएको धन के का लागि चाहियो र? जब घरमा सन्तति छैन भने के का लागि चाहियो धन? यो धन पनि मेरो धिक्कार छ, मेरा कुललाई पनि धिक्कार छ। आखिरमा जब सन्तानै हुँदैन भने के का लागि चाहियो कुल? के का लागि चाहियो? यस्ता मेरा कुललाई पनि धिक्कार छ भनेर बिचरा गाली गरे। हेर्नुहोस्, गाली गरे। प्रभु, त्यति मात्रै कहाँ हो र, कमसेकम एउटा सन्तोक गर्ने ठाउँ हुनुपर्छ नि त। कस्तो सन्तोक गर्ने ठाउँ? आजसम्म मैले रोपेको कुनै पनि बिरुवाले फल खुवाएको छैन, मैले पालेको गौमाताले आजसम्म मलाई दुग्धपान गराएका छैन भने म जस्तो पापी को छ र यो संसारमा? के का लागि बाँच्नु पर्यो मैले? त्यही भएर म मर्नका लागि आएको सन्त, म मर्नका लागि आएको भन्ने बित्तिकै त्यति बेला सम्झाउनु भयो, बाबु हेर, यति राम्रो जीवन पाएर मर्न खोज्नु हुँदैन। हेर, यो जीवन त्यति जहिले कहाँ पाइन्छ र? मानुषो दुर्लभो जीव देहिनां क्षणभङ्गुर। यो जीवन त दुर्लभ छ। हेर, 84 लाख भोगेर बल्ल बल्ल मनुष्य जीवन प्राप्त गरेका छौँ, अनि यो जीवन अन्त्य गर्न खोज्छौ तिमी, छोडिदेऊ। हेर, गृहस्थ आश्रम त दुःख हो। कहिले छोरो बिरामी भनौ, कहिले छोरी बिरामी भनौ, कहिले पत्नी बिरामी भनौ, कहिले पति बिरामी भनौ, कहिले बाबा बिरामी, कहिले आमा बिरामी हुँदा हुँदा कहिले खाना पुगेन भनौ, कहिले यो भएन भनौ, कहिले त्यो भएन भनौ। हेर, जति आनन्द सन्यासमा छ नि त्यति आनन्द गृहस्थमा छैन बाबु। छोडिदेऊ गृहस्थ, तिमी सन्यासी बन। सन्यासीमा यति आनन्द छ नि, पुर जोगी फड्का छाला जहाँ पुग्ला उहीँ खाला, न पकाउनको चिन्ता न जगेडा गर्नको चिन्ता, जहाँ पुग्यो ती खाना पाइहालिन्छ। आखिरमा कसैकोमा पाउन गयो भने पनि त खोजेर भए पनि खुवाउँछन् नि, होइन र? एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गरिदिनु भयो। अब त अति दुःखी भएका ती ब्राह्मणलाई सम्झाउन लाग्नुभयो, तिमी दुःख नमान, छोडिदेऊ यस्ता सन्तान सन्तान भन्न छोडिदेऊ, सन्यासी बन। सम्झाउन लागे। हेर, अनि यसो भाग्य हेरे, फेरि तिम्रा त 7 जन्मसम्म सन्तान रहेनछ, एक जन्म मात्रै कहाँ हो र? तिम्रा त भाग्यमा 7 जन्मसम्म सन्तान छैन, त्यही भएर छोडिदेऊ गृहस्थ आश्रम, हेर सन्यास बन, यसमा अति आनन्द छ भनेर सम्झाउन लागे। किन मान्छन् र पढेका विद्वान हुन् नि, किन मान्छन् र? मानेनन्। त्यति बेला भन्ने, मृषा वदन्ति लोकोऽयं चन्दन किल शीतल पुत्रगात्र स्पर्शस्य चन्दन अतिरिच्यते। सन्त, तपाईलाई के थाहा छ गृहस्थ आश्रम कति आनन्द भनेर? मृषा वदन्ति लोकोऽयं, तपाई काहीँ बाटामा काम गर्दै गरेका बेलामा 12 बजो मध्यान्तरको समय भयो, खाएको छैन, भोक लागेको छ, तिर्खा लागेको छ, घर फर्केर आउँदै गर्दा कसैले बाटामा मिठो वचन बोल्यो भने मिठो लाग्दैन, राम्रो लाग्दैन। कसैले बाटामा जाँदा जाँदै चन्दन लगाइदियो भने त्यो शीतलता प्रदान गर्दैन। तर घरमा जाँदा तोतेली बोली बोल्ने छोराछोरी, नाति नातिना, अनि बाबा आमा हजुर कहाँ गएर आउनुभयो भनेर तोतेली बोली बोलेर खुर्र कुदेर आएर जब तपाईँका काखमा लडीबडी गर्छन् नि, त्यो दुःख पनि बिर्सिन्छ, त्यो भोक पनि बिर्सिन्छ। चन्दनम न अतिरिच्यते, त्यो आनन्द श्रीखण्ड चन्दनले पनि दिन सक्दैन। तिमीलाई के थाहा छ? तिमीलाई के थाहा छ? सन्तान भनेको, गृहस्थ आश्रम भनेको त्यस्तो आनन्द हो। दिन्छौ भने मलाई सन्तान देऊ, होइन भने तिम्रा अगाडि प्राण त्याग गरिदिन्छु, ब्रह्म हत्या तिमीलाई लाग्छ। हेर्नुहोस् त, पढेका ब्राह्मण बिचरा सन्तले सम्झाएका सन्ता परे फन्दामा। हेर्नुहोस् त, अब ती ब्राह्मण मर्दै भने त ब्रह्म हत्या लाग्यो, अब के गर्ने? फेरि पनि सम्झाए, बाबु तिम्रा 7 जन्मसम्म सन्तान छैन, छोडिदेऊ न, चिन्ता नगर। किन मान्छन् र? दिन्छ भने देऊ, नभएकोलाई दिन सक्ने सामर्थ्य सन्तमा हुन्छ। दिन्छौ भने मलाई सन्तान देऊ, होइन भने प्राण त्याग गरिदिन्छु। भक्तवत्सल भगवान की। अब के गर्ने? आपत्ति पऱ्यो, अब त के गरौँ कसो गरौँ? त्यति बेला अब ब्राह्मणलाई मर्न दिनु त भएन, पढेका विद्वान हुन् नि, एउटा फल निकाल्नुभयो, तन्त्र मन्त्र गर्नुभयो, अनि भन्नुभयो, बाबु तिम्री पत्नीलाई लगेर खुवाउनु, दिनु होइन, लगेर खुवाउनु।
एक वर्ष नियमलाई पालना गर्नु, दिवा सपनामा सुत्नु हुँदैन, एक साथ मात्रै भोजन गर्नुपर्छ, कसैसँग झगडा गर्नु हुँदैन, कसैसँग नराम्रो बोल्नु हुँदैन, सबै कुरा सम्झाएर एक वर्षका नियम पुरा गर्नु, तिम्रा घरमा सुपुत्र जन्मिन्छ, तर नियम पालना गरेनौ भने कुपुत्र जन्मिन्छ भनिदिनु भयो। अब त बिचरा हातमा फल दिनुभयो, आत्मदेवलाई चाहिएको त्यही फल थियो, सन्तान चाहिएको खुर्र कुदेर जानु भयो। गएर धुन्धुलीलाई भन्नुभयो, धुन्धुली हेर यो सन्तले दिएको फल हो, यो फल नि तिमीले ग्रहण गर्यौ भने सुन्दर पुत्र जन्मिन्छ भन्दै हातमा राख्दै लागे भिक्षा माग्न। उनको काम भिक्षा माग्नै त थियो नि, अरू के गर्नु छ र? आउनुहोस् एउटा मिठो वचन श्रवण गरौँ, तत्पश्चात फेरि अगाडिका बामन कथामा आनन्द लिनेछौँ। भक्तवत्सल